सरकारले तोकेको ज्याला नपाएको भन्दै पूर्वका चिया मजदुर लामो समयदेखि आन्दोलित छन्। गत चैत्र 17 गतेदेखि चिया बगान उद्योग तथा प्रतिष्ठानको काम छोडेर चरणबद्ध आन्दोलनमा उत्रिएको 38 दिन बितिसक्दा समेत उनीहरूको माग सम्बोधन भएको छैन। चिया मजदुरहरू आफ्नो मागलाई सम्बोधन गराउन विभिन्न दबावमूलक आन्दोलनहरू गर्दै आएका छन्। झापामा करिब 26 चिया प्रशोधन उद्योग र 70 भन्दा बढीको संख्यामा बगान छन्। बगानमा करिब 36,000को हाराहारीमा चिया श्रमिक काम गर्दछन्। यी बगानका श्रमिकहरू काम नै ठप्प पारेर अहिले आन्दोलनमा होमिएका छन्।
दुनियाँ हाजिरा बढिरहेको छ, सब फ्याक्ट्री कारखानामा हाजिरा बढिरहेको छ, हाम्रो रेट कहिले बढ्दैन। 258 रुपियाँ पसाउँछ, के आउँछ 258 रुपियाँमा? साहुहरू व्यवसायीहरू केही व्यवस्था गर्दैन। हामीले धेरै समस्या छ, नानीको नाम लेखाउन सकेको छुइनँ। अहिले नानी घरमा यत्तिकै छ, हामी भोकभोकै आउँदैछौँ।
सडकमा आउने अरूबित्ता गर्ने हाम्रो जरुरी थिएन, तर हामीलाई साहु तर्फबाट हामीलाई बाध्य बनायो। हामी किन आउनु पर्यो बाध्यता बनायो भन्दा हामीलाई ज्याला कार्यान्वयन नगरेको कारणले गर्दाखेरि हामी आउनु बाध्यता बनायो।
सरकारले गत साउन 1 देखि लागू हुने गरी बगानमा काम गर्ने चिया श्रमिकको न्यूनतम दैनिक ज्याला 385 रुपैयाँ तोके पनि श्रमिकले 265 रुपैयाँ मात्र पाउँदै आएका छन्। राजपत्रमा श्रमिकको न्यूनतम मासिक ज्याला 6,469 रुपैयाँ र महँगी भत्ता 4,381 रुपैयाँ तोकिएको छ। तर कुनै प्रावधान पनि कार्यान्वयनमा आएको छैन। ज्याला मात्र नभई श्रम ऐन 2074, श्रम नियमावली 2075, सामाजिक सुरक्षा ऐन समेत कार्यान्वयनमा नल्याएकोले विभिन्न चरणका आन्दोलनमा उत्रन बाध्य भएको मजदुर नेताहरू बताउँछन्।
हामी के भन्दैछौँ भने राज्यले पनि कानुन बनायो, कार्यान्वयन गर्न तदारुकता देखाउनु पर्यो हैन। व्यवस्थापकले पनि त्यो व्यवस्थापकले पनि त्यहाँ आफूले व्यवसाय चलाइसकेपछि सञ्चालन गरिसकेपछि राज्यको कानुनभित्र रहेर गर्नु पर्यो, हाम्रो कुरा हो। त्यही भएर हामी चाहिँ अब व्यवस्थापकको घर घेर्न जाने अनि चाहिँ राज्यको ध्यानाकर्षण गराउनलाई यहाँ सडकमा सुत्ने, झापा जिल्ला बन्द गर्ने, भन्सा छेक्नुपर्ने आवश्यकता हाम्रो चाहिँ बाध्यता हो क्या।
यता चिया उद्योगी भने चिया क्षेत्रमा उत्पन्न श्रम समस्याको व्यावहारिक समाधान खोज्न सरकार उदासीन भएको जिकिर गर्छन्। सरकारले तोकेको ज्याला दिँदा लागत बढ्ने र व्यवसाय घाटामा जाने भएकाले श्रमिकलाई सरकारले तोके जति ज्याला दिन नसकिने नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार मित्तल बताउनुहुन्छ।
40%ले बढाउँदा हाम्रो चियाको लागत 28%ले बढेर गयो। 28%ले चियाको लागत बढेर जाँदा आजको दिन हामीहरूको चिया जुन तराईको चिया 60% इन्डिया पठाउनुपर्छ, पहाडको चिया 90% इन्डिया पठाउनुपर्छ, हामीहरू पठाउन नसकेर माल बेच्न नसक्ने अवस्थामा हुँदैछौँ। यस्तो अवस्थामा हामीहरूलाई चिया उत्पादन गर्नको मजदुर खर्च दिनुमा कुनै विकल्प छैन, हामीहरू दिन सक्दैनौँ। यसको लागि कि त सरकारले हामीहरूलाई यो चिया उत्पादनमा लागत कम गर्नपट्टि हामीहरूलाई कुनै किसिमको इनपुट दिनै पर्छ।
चियाको पहिलो मुना फर्स्ट फ्लस टिप्ने सिजनमा आन्दोलन भएपछि चिया उद्योगमा एक महिनाभित्र 50 करोड बढीको क्षति भइसकेको चिया उद्योगीहरू बताउँछन्। पूर्वको झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा लगायतका दर्जन जिल्लामा सञ्चालित चिया बगान र कारखानामा 50,000 भन्दा बढी मजदुरहरू कार्यरत छन्। नेपाल चिया विकास बोर्डको तथ्याङ्क अनुसार 28,595 हेक्टर क्षेत्रफलमा चिया खेती हुन्छ।